नमस्कार, म सुभाष खतिवडा, नीलकण्ठ नगरपालिका पशु विकास शाखा नायब पशु सेवा प्राविधिक चौथो तहमा कार्यरत छु। मैले चाहिँ विगत लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आएको छु। मैले विभिन्न सङ्घ संस्थामा पनि काम गरेँ र मेरो नीलकण्ठ नगरपालिकामा कार्य अनुभव चाहिँ विगत यो 74 सालदेखि चाहिँ मैले यहाँ काम गर्दै आएको छु र मैले धेरै मात्रामा नीलकण्ठ नगरपालिकामा काम गरिरहँदाखेरिमा पशुपन्छी पालक कृषकहरूमा एउटा धेरै मात्रामा देखिएको समस्या भनौँ अथवा उहाँहरूको बुझाइको कमीको कारणले एउटा प्रजननसँग सम्बन्धित क्षेत्रमा चाहिँ धेरै मात्रामा किसानहरूको चाहिँ यो कमजोरी रहेको पाएँ, जसको कारणले गर्दा जुन किसानले आफूले आफ्नो चाहना अनुसार, आफ्नो लक्ष्य अनुसार, आफ्नो उद्देश्य अनुसार चाहिँ यो पशुवस्तुको उत्पादन, त्यसै गरी उत्पादकत्वमा चाहिँ उहाँहरूले जुन रूपले आशा अपेक्षा गर्नुभएको थियो त्यसमा चाहिँ यो प्रजननसँग सम्बन्धित कारणले गर्दा उहाँहरूले चाहिँ यो हाडनातामा हुने प्रजनन, त्यसै गरी यो नस्ल सुधारको बारेमा चाहिँ ज्ञान लिन नसक्दाखेरिमा ठुलो यो उत्पादनमा चाहिँ ह्रास आइरहेको अथवा त्यसमा कमी भइरहेको अवस्था चाहिँ देखेको छ। इभन यो नीलकण्ठ नगरपालिका मात्रै नभएर अधिकांश ठाउँमा यो किसिमको समस्याहरू चाहिँ आउने गरेको छ र त्यसको लागि सबैभन्दा पहिलो कुरो भनेको हामीले चाहिँ यो पशु प्रजननमा पहिलो कुरो चाहिँ कुन समयमा पशुहरू हिटमा आएको छ अथवा बाली खोजेको छ त्यसको बारेमा यकिन जानकारी लिन जरुरी हुन्छ। जब त्यो हामीलाई जानकारी हुन्छ, त्यो जानकारी पश्चात चाहिँ कस्तो किसिमको सन्तान उत्पादन गर्ने हो र त्यसको जातीय गुणको आधारले हामीले सकेसम्म नाता सम्बन्ध नपर्ने बीच प्रजनन गराउँदाखेरिमा अत्यन्त उपयोगी हुने हुन्छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरिमा हामीले एउटै घरमा रहेका पशुवस्तुहरू बीच चाहिँ प्रजनन गराउँदाखेरिमा हाम्रो उत्पादनलाई चाहिँ यसले धेरै नोक्सान पारिरहेको अवस्था छ र त्यसको लागि प्रजननका विभिन्न किसिमका विधिहरू हुन्छन्। जस्तो एउटा पछिल्लो समय अहिले धेरै चर्चामा रहेको यो कृत्रिम प्रजनन भन्ने छ, जसलाई आर्टिफिसियल इन्सेमिनेसन भन्छ, जुन चाहिँ अहिले पशु नस्ल सुधारको एउटा गतिलो राम्रो किसिमको चाहिँ एउटा उदाहरणीय कार्य पनि हो, जसले चाहिँ के भन्दा एउटा राम्रो किसिमको सन्तान उत्पादनको लागि, त्यसै गरी भविष्यमा सन्तानको गुण र त्यसको लागि आधार मानेर उसको जातीय विशेषता पहिल्याउनको लागि, त्यसै गरी उत्पादन बढाउनको लागि चाहिँ हामीले नाता सम्बन्ध नपर्ने गरी बीच क्रस ब्रिडिङका कुराहरू हुन्छन्। एउटा छुट्टै जस्तो उदाहरणको लागि खरी जातका बाख्रा छ भने जमुनापारी जातका अथवा गोहिर जातका स्थानीय जातलाई चाहिँ माउको रूपमा कायम गर्ने, त्यसै गरी उन्नत जातको लागि चाहिँ हामीले बाउको रूपमा अथवा भालेको रूपमा चाहिँ त्यसलाई चाहिँ कायम गरेर नाता नपर्ने बीच क्रस प्रजननबाट चाहिँ गराइयो भने यो हाम्रो हावापानीमा उपयुक्त किसिमका जात र त्यो राम्रो किसिमको गुणको चाहिँ सन्तान, एउटा सन्तान बन्नको लागि चाहिँ आदि गुण आमाको, आदिको गुण बाबुको आउनुपर्ने हुन्छ र त्यो जातीय गुणलाई चाहिँ कायम राख्नको लागि हामीले विशेष गरी यो नस्ल सुधारलाई चाहिँ बढी मात्रामा चाहिँ फोकस गर्ने र त्यही किसिमको सल्लाह दिने गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ अहिले धेरै किसानलाई यो कुराको ज्ञान पनि छैन। हुन त हामीले विभिन्न मिडियामा विभिन्न समयमा यो कृत्रिम गर्भाधानको बारेमा जानकारी पनि गराइरहेका छौँ। कृत्रिम गर्भाधान चाहिँ के हो भने एउटा कृत्रिम तरिकाले भालेको सङ्कलन गरिएको वीर्यलाई पोथीको चाहिँ प्रजनन अङ्ग अथवा सर्भिक्समा राख्ने एउटा कृत्रिम उपकरणले राख्ने एउटा विधि पनि हो, जुन चाहिँ हामीले गाई, भैँसी तथा बाख्रामा चाहिँ नीलकण्ठ नगरपालिकाले यो अभ्यास गरिरहेको छ। लक्षण खोजिएको 12 देखि 18 घण्टाको बिचमा गाईमा, त्यसै गरी 12 देखि 20 घण्टाको बिचमा भैँसीमा, त्यसै गरी 28 देखि 30-32 घण्टाको बिचमा बाख्रालाई चाहिँ हामीले प्रजनन गराउँदा, चाहे त्यो कृत्रिम हो चाहे प्राकृतिक गराउँदा बढी कन्सेप्सन हुने अथवा गर्भाधारण गर्ने रेसियो बढी हुने हुँदा हामीले त्यसलाई ख्याल गरेर कृत्रिम गर्भाधान गर्न सकिन्छ। यसले विभिन्न किसिमका प्रजनन विकृतिहरू पनि रोक्ने हुँदा किसानहरूलाई चाहिँ यो कृत्रिम गर्भाधानको बारेमा पनि बुझ्नको लागि, त्यसै गरी हाडनातामा नपर्ने गरी प्रजनन गराउनको लागि विशेष आग्रह गर्छु, अनुरोध गर्छु। यसको कारणले गर्दा जुन अहिले हाम्रो उत्पादनमा रहेको मासु तथा दुधको उत्पादनलाई एउटा नेपालले अथवा दीर्घकालीन सोचहरू पनि छ, आवधिक योजनाहरूमा पनि एउटा निश्चित लक्ष्यहरू राखिएको हुन्छ। त्यसै त हाम्रो नीलकण्ठको एउटा नीलकण्ठ नगरको आधार, समृद्ध नीलकण्ठ नगरको आधार कृषि पर्यटन पूर्वाधार भन्ने एउटा नारा पनि हो र त्यो कृषिमा जोडिएको पशुपालनको उत्पादन बढाउनको लागि हामीले विशेष गरी प्रजनन व्यवस्थापनमा ध्यान दिन सकेको खण्डमा लगभग झन्डै 50-60% चाहिँ यो प्रजननले पनि धेरै यो हिसाब गर्ने हुँदा उत्पादनलाई चाहिँ यसले बढाउन सकिन्छ र सोही अनुसारको म सम्पूर्ण नगरवासी कृषक, पशुपालक कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो आग्रह गर्न चाहन्छु, सकेसम्म हाडनातामा रहित, हाडनाता नपर्ने गरी पशुको प्रजनन गराउन सक्नुभयो भने अथवा एक बेतमा चाहिँ त्यो पशुले प्रजनन गराएको सन्तान उत्पादन गर्न थालेपछि त्यसको चाहिँ भालेहरू अथवा त्यसको चाहिँ प्रजनन योग्य पशुहरूलाई चाहिँ साटफेर गर्ने विधि गराउनु भयो भने पनि केही हदसम्म यसको न्यूनीकरण गर्न सकिन्छ र हामीले खोजेको लक्ष्य, हामीले खोजेको दिगो विकास समृद्धिको नाराहरूलाई पनि हामीले एउटा सफलतामा हामीले विश्वाससहित हासिल गर्न सक्छौँ। र अहिले नेपालमा पछिल्लो समय 250 एमएल दुध दैनिक उपभोग गर्नुपर्छ भन्ने एउटा विश्व खाद्य सङ्गठनले पनि भनेको अवस्था छ। त्यसै गरी मान्छेको व्यक्तिको लागि चाहिँ वार्षिक 14 किलो मासुको उपभोग गर्नुपर्छ, उपयोगिता हुनुपर्छ भन्ने किसिमको आँकडा छ। यसलाई परिपूर्ति गर्नको लागि पनि हाम्रो उत्पादनलाई चाहिँ यसले विशेष जोड दिने हुँदा सकेसम्म हाग्नाता रहित प्रजननलाई चाहिँ अपनाउने, त्यसको लागि चाहिँ अब क्रस ब्रिडिङका कुराहरू हुन्छन्, आउट क्रसिङका कुराहरू हुन्छन्, ग्रेडिङ अपका कुराहरू हुन्छन्, यो विभिन्न पशुको चाहिँ नस्ल सुधार गर्ने र पुस्ता 6 पुस्ताभन्दा माथिल्लोलाई मात्रै हामीले प्रजननलाई चाहिँ लिन सकियो भने उत्पादन राम्रो गर्न सकिन्छ। म यही सन्देश दिन चाहन्छु र यसको लागि केही अन्य जानकारी लिनु परेमा हाम्रो नीलकण्ठ नगरपालिका पशु विकास शाखामा आएर तपाईँहरूले सम्पर्क अन्य चिजहरू पशुपन्छीको क्षेत्रमा अन्य विभिन्न कुराहरू जानकारी लिन पनि सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।